नमस्कार, कार्यक्रम स्थानीय जनसरोकारमा तपाईलाई हार्दिक स्वागत छ। म नवीन धमला। दर्शकवृन्द, मुलुकको विकास र समृद्धिका लागि स्थानीय तहमा जनप्रतिनिधि आइसकेको 5 वर्ष पुगिसकेको छ। मुलुकमा संघीयताको अभ्यास र परिकल्पना अनुरूप थुप्रै परिवर्तन भएका छन्। संरचना विहीन अवस्थामा निर्वाचित भएका जनप्रतिनिधिहरूको सकृयतामा अहिले मुलुकले ठूलो फड्को मारेको छ। अझ भनौँ, जनप्रतिनिधिको सकृयतामा मुलुकमा विभिन्न विपद र महामारीमा थुप्रै रचनात्मक कामहरू भएका छन्। चाहे विपद, महामारी, बाढी, पहिरो, भुच्चे लगायतका विभिन्न समयमा जनप्रतिनिधिको सकृयतामा महत्त्वपूर्ण काम भएका छन्। दर्शकवृन्द, आजको कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकामा केन्द्रित रहनेछौँ। यसका लागि आज मसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिका उपप्रमुख हरिप्रभा खड्गी। उहाँसँग 5 वर्ष कार्यकालमा विशेष गरी समीक्षामूलक बहस गर्नेछु। आउनुहोस्, स्वागत गरौँ आजकी अतिथि काठमाडौँ महानगरपालिका उपप्रमुख हरिप्रभा खड्गी। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद भाइ।
5 वर्ष पुगिसक्यो तपाईँहरू निर्वाचित भएको।
एकदमै हो।
विगतमा निर्वाचन ताका महत्त्वपूर्ण एजेन्डा उठाएर तपाईँहरू निर्वाचनमा होमिनु भएको थियो। अब तपाईँहरूको कार्यकाल सकिँदैछ उपप्रमुखज्यू, अब कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
हजुर हो, हजुर। होइन, अब जस्तो वचनबद्धता भन्नाले मैले त वचनबद्धता गरेको छैन, होइन? म त उपप्रमुख हो नि त। प्रमुख र उपप्रमुखमा आकाश जमिन फरक हुन्छ। हेर्नुहोस्, प्रमुखलाई पूर्ण रूपमा अधिकार दिएर पठाएको हुन्छ, उपप्रमुखलाई चारवटा अधिकार दिएर पठाएको छ। त्यो पहिला चाहिँ हाम्रो जनताले बुझ्नुपर्ने आवश्यकता त्यहाँनिर छ। अब पहिला हामी जितेर जाँदाखेरि कस्तो सोच भएको थियो भने जनतामा चाहिँ तुरुन्तै काया पलट हुन्छ भन्ने चाहिँ सोच भएको थियो। किनभने अहिले भर्खर तपाईँले पनि भनिसक्नुभयो, मुलुकमा चाहिँ जनप्रतिनिधि आइसकेपछि धेरै फर्को मारेको छ, त्यसमा चाहिँ दुई मत छैन।
हो,
किन जनप्रतिनिधि विहीन हुनु र जनप्रतिनिधि भइसकेपछि साना साना कुरासम्ममा पनि हामीले चाहिँ निहाल्नुपर्ने, सम्हाल्नुपर्ने सबै हो, हाम्रो काँधभित्र सबै आएको छ। त्यसमाथि पनि हामी काठमाडौँ महानगरपालिकाको यो त उपत्यका हो नि त, 77 जिल्लाको उपत्यका भएको कारणले गर्दाखेरि यहाँको मतदाताको मात्र सोचेर हुँदैन, हामी 77 जिल्लाका जनताको काँध हामीले बोकेर बसिरहेका छौँ भन्न खोजेको त्यो हो। झन्डै झन्डै महानगरपालिकाभित्र जनसङ्ख्या हामीले महानगरपालिकाको मात्र कुरा गर्नु भए 25-26 लाखको जनसङ्ख्याको काँध हामीले।
मैले कार्यक्रमको सुरुवातमा यसरी प्रवेश गरेँ जहाँ तपाईँहरूको 5 वर्ष कार्यकाल सकिँदैछ।
हजुर,
अब निर्वाचन यही वैशाख, आगामी वर्षको वैशाख 30 गते हुने भनिएको छ एकै चरणमा स्थानीय तहको निर्वाचन।
30 गते भयो। हो हो हो
तपाईँहरूको कार्यकाल सकिँदैछ। तपाईँहरूकै कार्यकालमा थालेका धेरै विकासका आयोजनाहरू छन्, ती त अधुरै रहने भए, होइन?
छ एकदमै हो हो हो
ती त तपाईँहरूको कार्यकालमा चाहिँ पूर्णता पाउन नसकेका विकासलाई कसरी अगाडि बढाउनुहुन्छ, कसरी प्राथमिकता दिएर अगाडि बढ्नुहुन्छ, होइन? छोटो समय छ। अनि अर्को कुरा, तपाईँहरूमाथि आशा अपेक्षा नागरिकले थुप्रै गरेका थिए, होइन?
छन् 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 हजुर।
तपाईँ उपप्रमुख रहँदै गर्दाखेरि उपप्रमुखको जिम्मेवारीमा पनि थुप्रै कामहरू पनि छन्, धेरै रचनात्मक कामहरू गर्नुभएको छ। म गएँ, तपाईँहरूको कार्यकाल छिटै सकिँदैछ, अब बाँकी रहेका योजनाहरूलाई कसरी पूर्णता पाउँछन्, यो सन्दर्भ अगाडि बढौँ।
होइन, पूर्णता त पाउँछ नै। बाँकी अब हुन त अब 3 महिना हामीले यो पुसमा पनि हाम्रो चाहिँ पुसे हिउँदे अधिवेशन भन्छ, त्यो अधिवेशन पनि हाम्रो सिधाइसकेको छ नगर परिषदबाट, होइन?
हो,
त्यसबाट चाहिँ अब हाम्रो गर्ने भावी योजनाहरू चाहिँ नीति तथा कार्यक्रममा चाहिँ हामीले समावेश गरिसकेका छौँ। अब त्यो तुरुन्तै त हामीले त अहिले त तुरुन्तै त विकास त हुन सक्दैन, नीति तथा कार्यक्रममा हामीले लग्यौँ। अब हाम्रो गर्ने कार्यकाल मात्र होइन, अब आउने मेयर उपमेयरलाई समेत पनि आउने कार्यकाल चाहिँ नीति तथा कार्यक्रममा हाम्रो समावेश भइसकेको छ। हामी नै आए तापनि त्यो कार्यक्रम गर्न सहिलो भयो। अब अरू नयाँ मेयर उपमेयर आएछ भने पनि त्यही नीति तथा कार्यक्रम हेरेर नै अगाडि बढिन्छ, होइन? अब त्यसमा त समावेश भइसकेको छ नि। त्यस कारण हामीले अब उपप्रमुखको अधिकारभित्र अघि पनि मैले भनिसकेँ, न्यायिक समिति र अनुगमन समिति, बजेट तथा तर्जुमा समिति, अनि त्यसपछि आएर राजस्व परामर्श समिति, यो चारवटा अधिकारभित्र बसेर काम गर्नुपर्छ मैले हेर्नुहोस् उपप्रमुखहरूले। त्यस कारण चाहिँ यसभित्र मात्र काम गऱ्यो भने मात्र हामी चाहिँ म चाहिँ अगाडि बढ्न सकिन्छ, मैले चाहिँ आफूले देखाउन सकिन्छ। तर मेन चाहिँ विकास निर्माणका कामहरू सबै हाम्रो नीति तथा कार्यक्रममा चाहिँ आइसकेको हुन्छ। त्यसमा चाहिँ विकासमा त रोक्ने त कुरो हुँदैन नि त, मेयर साहबलाई त साथ दिएरै हामी अगाडि बढ्नुपर्ने हुन्छ।
भनेपछि तपाईँहरूको कार्यकालमा सञ्चालन भएका कति योजना छन् जुन तपाईँहरूको कार्यकालमा पूर्णता पाउँदैनन्?
होइन, थुप्रै छ योजनाहरू। खासै भन्यो भने मैले भन्न खोजेको तपाईँलाई यो 15-16 वर्ष बाद स्थानीय सरकार आएको हो नि त, अस्तव्यस्त सहर त हो नि त।
हो हो,
त्यसलाई व्यवस्थित गर्नको लागि त हामीले त हम्मे हम्मे भयो नि त। पहिला त हामी एक वर्ष त हामीलाई ऐन कानुन बनाउनलाई नै हामीलाई हम्मे हम्मे भयो। हेर्नुहोस्, ऐन कानुन बनाउनु पर्यो। त्यसपछि एक डेढ वर्षको कार्यकाल सिद्धिने बित्तिकै कोभिडको कार्य फेरि आयो, 2 वर्ष कोभिडलाई हामीलाई हम्मे हम्मे भयो, कुनै आफै बिरामी भयो। त्यतिखेर एक आपसमा अगाडि बढ्न नै हामीलाई चाहिँ घरमा पुग्यो भने हामी आफै पनि असुरक्षित छौँ, घरभित्रका मान्छेलाई केही होला कि भने हामीलाई डर छ होइन,
स्थानीय तहका जनप्रतिनिधिलाई ठुलो चुनौती थियो, यो बिचमा तपाईँहरूले निकै महत्त्वपूर्ण काम गर्नुभएको छ।
एकदमै चुनौती। हजुर
आजको कार्यक्रम जनप्रतिनिधिको 5 वर्षीय कार्यकालको समीक्षामूलक बहस भएको कारणले हामी तथ्यगतमा नै अगाडि बढौँ। जस्तो तपाईँ नेपाली कङ्ग्रेसबाट निर्वाचित हुनु, एउटा उम्मेदवार दिएर निर्वाचित हुनुभयो, नागरिकले मत दिए, अभिमत दिए, विभिन्न पार्टीहरूले आफ्नो एउटा घोषणापत्र तयार गरेका थिए।
हजुर हजुर
त्यो भित्र तपाईँको नेपाली कङ्ग्रेसले र तपाईँहरूको महानगरलाई समृद्ध बनाउने अभियान जो तपाईँहरूको टिमले घोषणापत्रमा उल्लेख गरेर अगाडि बढ्नु भएको थियो, निर्वाचित भएपछि कति परिवर्तन भयो? नागरिकले काठमाडौँ महानगरपालिकाको विषयमा थुप्रै प्रश्नहरू उठाइरहेका छन्, होइन?
छन् छन् हो।
कति तपाईँहरूले राम्रै काम गर्नुभयो होला, कति नागरिकले अपेक्षा गरे अनुसार काम गर्न सक्नु भएन होला, तर तपाईँहरूले गरेका जुन अभियानहरू छन्, त्यस्ता रचनात्मक कामहरू छन्, सुरुवातदेखि नै कसरी अगाडि बढ्नुभयो उपप्रमुखज्यू?
होइन, यस्तो छ, जस्तो घोषणापत्रमा हामीले लेखेका छौँ, पहिलो कुरा त काठमाडौँ एउटा सांस्कृतिक सहर हो, सांस्कृतिक सम्पदाको सहर हो, ऐतिहासिक सहर हो यो होइन।
ऐतिहासिक सहर हो, हो
यो ऐतिहासिक सहरलाई, यो संरचनालाई 72 सालको महाभूकम्पले छेदविच्छेद बनाएको छ, तपाईँहरूले देखि नै राख्नु भएको छ। रानी पोखरी सिद्धियो होइन, धरहरा खतम भयो, त्यसपछि भित्रको बसन्तपुरमा त पुरै छेदविच्छेद भएको छ। अहिले तपाईँहरू हेर्न जानुभयो भने केही संरचनाहरू बनिरहेको छ, बन्दैछ पनि, काष्ठमण्डप त बनेर ह्यान्डओभर मात्र गर्न बाँकी छ होइन। यसरी चाहिँ हाम्रो संरचनाहरू, सांस्कृतिक सम्पदालाई नै पहिला फोकस गऱ्यौँ हामीले, बुझ्नु भएन?
भनेको जनप्रतिनिधिको निर्वाचित भइसकेपछि पहिलो प्राथमिकता यो सांस्कृतिक सहर भएको हुनाले हो जीर्णोद्धारका कामहरूको सुरुवात गर्नुभयो।
किनभने पहिलो प्राथमिकता सहरलाई चाहिँ हामीले बचाउनु पर्छ पहिलो चाहिँ, किनभने यही जीर्णोद्धारको कामहरू हाम्रो पहिलो प्राथमिकता हो नि त, बिग्रिसक्यो।
हो,
किन स्थानीय सरकार भनेको के हो त्यो पहिला बुझ्नु पर्यो। ठुलो ठुलो सपना देखाउने होइन, हामी ठुलो ठुलो सपना भनेको त सङ्घ, प्रदेश र स्थानीय मिलेर काम गर्ने हो। जस्तै मोनोरेल, मेट्रो रेलको कुरा गर्नु पर्यो भने त्यो तिनटै सङ्घ के भन्छ सरकार मिलेर हामी अगाडि बढ्ने हो। तर यहाँको पहिलो त हामी जाँदाखेरि त सबै अस्तव्यस्त भएको थियो नि त, सम्पदाहरू सबै ध्वस्त भएको थियो, त्यसलाई कसरी संरक्षण गर्ने भनेर हामीले पहिला त्यसमा लाग्यौँ। त्यसमा लाग्दै गर्दाखेरि अहिले बनाउँदैछ। फेरि त्यसमाथि पनि हामीलाई के अप्ठ्यारो भयो भने हाम्रो ऐनमा पनि ऐन कानुन बनाइराखेको छौँ। अर्को कुरा त जे बनाउनलाई पनि पुरातत्वलाई सोधिराख्नु पर्ने, पुरातत्वले स्वीकृति नदिइकन हामीले बनाउन नपाउने। त्यसै कारणले मैले चाहिँ के भन्छु, जबसम्म पुरातत्व गुठी यो के भन्छ पुरातत्व चिजहरू यसो सबै चाहिँ महानगरपालिकाको मातहतमा आउँदैन, जसले एक्सनमा जानलाई त हाम्रो मातहतमा आउनु पऱ्यो नि। एक्सनमा जानको लागि त मातहतमा नआइकन त हामीले कसरी काम गर्न सकिन्छ?
अधिकारविहीन भएपछि अपेक्षा अनुसार, नागरिकको अपेक्षा अनुसार काम गर्न सकिएन।
अधिकारविहीन भएको कारणले गर्दा नागरिकले जे सोचेको छ त्यो अनुसारले हामीले चाहिँ काम देखाउन नसकेको। तर त्यही पनि हामीले योसम्म चाहिँ अहिलेसम्मको लागि संरचनाहरू चाहिँ हामीले अहिले केही करिब करिब चाहिँ अब फुलफिल चाहिँ हुन्छ। जस्तै
होइन, ठिक छ, ठिक छ। जस्तो काठमाडौँ महानगरपालिका ठुलो छ, 32वटा वडा छन्।
हजुर हो
अब यहाँभित्र विभिन्न ऐतिहासिक सम्पदाहरू पनि छन्।
छन्
ऐतिहासिक सम्पदाको कुरा गरिरहँदाखेरि भूकम्पले छेद विच्छेद बनाएको ती सम्पदाहरूको संरक्षणका लागि स्थानीय सरकारको सकृयता निकै महत्त्वपूर्ण छ।
एकदमै
तर प्राथमिकताको विषय यो मात्रै होइन कि नागरिकले ऐतिहासिक सहरलाई मात्रै आशा अपेक्षा गरेका छैनन्, स्थानीय सरकारबाट धेरै आशा अपेक्षा गरेका छन्, होइन?
छैन, हो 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 हो
यो बिचमा जो अलिक टाढाबाट रहेका, जस्तो कलङ्कीदेखि तपाईँहरू चाहिँ यता चाहिँ जडीबुटीसम्म आइपुग्दाखेरि यहाँका नागरिकहरूका लागि स्थानीय सरकारले के दियो?
एकदमै
होइन, नागरिकले गर्ने प्रश्न यही हो।
हो।
5 वर्षसम्म जनप्रतिनिधि आए, हामीले केही पाएनौँ।
यस्तो छ, यो ठाउँमा जति काम गरे तापनि देखिँदैन। हेर्नुहोस्, पहिलो कुरा त प्राथमिकता भनेको हामीले आफ्नो 1 देखि 32 वडामा भित्री सहर समेत पनि बिग्रिरहेको थियो। तपाईँहरूलाई भन्नु पर्दाखेरि जस्तै 54 सालको जनप्रतिनिधि त्यतिखेर पनि म थिएँ। 54 सालमा अहिलेसम्म पनि तपाईँहरूले विश्वास गर्नुहुन्न, मेरो टेबलमा के कुरा आउँछ थाहा छ? उपमेयरज्यू ढल जाम भयो। हामी ठुला ठुला सोच गर्ने कहाँ कहाँ बेसिक चिज नै हामीले पुऱ्याउन अझ सकिरहेको छैन। तपाईँलाई भन्नु पर्दाखेरि मैले त्यसै कारण चाहिँ म जितेर आउनु बित्तिकै, हामी जितेर आउनु बित्तिकै प्रत्येक जनप्रतिनिधिलाई के भनेको थिएँ, निर्देशनै के थियो भने 1 देखि 32 वडामा पहिला घना बस्ती थिएन, अहिले घना बस्ती छ। त्यसै कारणले चाहिँ हामीले चाहिँ पहिलो कुरा चाहिँ हामीले ढललाई नै क्लिन गर्नुपर्छ। जबसम्म त्यो ढललाई चाहिँ पूर्ण रूपमा पहिला सानो ढल थियो, अहिले चाहिँ जनघनत्व बढिसकेको छ। त्यस कारण ढललाई चाहिँ हामीले व्यवस्थित गरेर लैजानुपर्छ भनेर मैले पहिलो कुरा नै मेरो त्यो हो। किनभने अहिलेसम्म पनि ढल व्यवस्थित भएको छैन। तपाईँहरूलाई 14 वडामा अहिले अस्ति भर्खर
किन त्यो त तपाईँहरूकै अधिकारभित्र पर्छ, होइन?
होइन अधिकारभित्र पर्छ, अधिकार होइन।
नागरिकले 4.5-5 वर्षसम्म तपाईँहरूप्रति गरेका आशा अपेक्षा त्यत्तिकै मरेर जाने भयो नि त।
तपाईँलाई यस्तो छ, तपाईँलाई भन्नु पर्दाखेरि म अस्ति 14 वडामा गएँ, तपाईँलाई भन्नु पर्दाखेरि त्यो स्कुल अब खोला मेन चाहिँ खोला टुकुचा जस्तै खोला रहेछ त्यहाँ।
हो,
टुकुचा जस्तै खोलामा एउटा स्कुलले के गरिराखेको छ त भन्दाखेरि आफ्नो घर चाहिँ रसेर आयो, स्कुल रसेर आयो भनेर आफैले चाहिँ ढल बनाएर, सानो ढल बनाएर त्यहाँबाट पानी पठाइरहेछ भने जनता पनि त सचेत हुनु पर्यो नि भने मेरो भनाइ त्यो हो कि आफूलाई मात्र फाइदा भयो, आफूलाई मात्र राम्रो भयो भनेर त भएन नि, प्रत्येक जनता सचेत पनि हुनु पर्यो। त्यहाँ आवाजहरू, त्यहाँको टोलवासी दाजुभाइहरू दिदीबहिनीहरूको आवाज आउनु पर्यो। जब म आफै त्यहाँ हेर्न जाँदाखेरि म आफै अचम्मित भएँ। त्यो खोलालाई माटोले बन्द गरेर सानो एउटा पाइपलाइन राखेर त्यहाँबाट पानी पठाइरहेछ भने किन यो गरेको त भन्दाखेरि उहाँहरूको स्कुलमा चाहिँ रसेर आउँछ भनेको कारणले उहाँहरूले आफैले चाहिँ ढल राखेर त्यो खोला जस्तोलाई चाहिँ पानी पठाइरह्यो भने हामी आफूमा
भनेपछि काठमाडौँ महानगरपालिकालाई सफा स्वच्छ काठमाडौँ महानगरपालिका बनाउने अभियानमा तपाईँहरू लाग्नुभयो, तर नागरिकले आशा अपेक्षा गरे अनुसारको काम गर्न सक्नु भएन।
होइन, नागरिकले आशा अपेक्षा गरे जस्तो त हुन्छ, किन नहुने, काम छैन नहुने भन्ने कुरो छैन, तर नागरिक पनि सचेत हुनु पर्यो, बुझ्नु भएन? नागरिक पनि सचेत त हुनु पर्यो नि। तपाईँलाई यही मान्छे विदेश जाँदाखेरि चक्लेट खाइएछ भने त्यो जुन चाहिँ त्यसको त्यो छ त्यो चाहिँ आफ्नो ब्यागभित्र राखेर आउने, त्यही मान्छे काठमाडौँ नेपालमा आइएछ भने चक्लेट खाएर भुइँमा फ्यालिदिन्छ होइन?
हो, म यही सन्दर्भमा आएँ। यो फोहोर व्यवस्थापनका लागि महानगरले थुप्रै करोडौँ रकम खर्च गर्यो, तर विगत र वर्तमानलाई समीक्षा गर्ने हो भने केही केही परिवर्तन भयो, तर तुलनात्मक रूपमा अपेक्षा अनुसारको परिवर्तन गर्न सकेन स्थानीय सरकारले।
हजुर हो, सकेको छैन हो।
यो त स्वीकार गर्नुहुन्छ नि?
होइन, यसमा यस्तो छ, अब पहिला यो फोहोर व्यवस्थापन गर्नको निमित्त लगानी बोर्डले लिइरहेको थियो होइन, यो झन्डै झन्डै 12-13 वर्ष भइसकेको छ।
हो
हामी आफैले गर्नलाई पनि अप्ठ्यारो त्यहाँनिर छ, तर हामी पनि के चाहन्छौँ भने महानगरपालिकाले नै त्यो फोहोर व्यवस्थापन गरौँ र फोहोरबाट चाहिँ मोहर निकालौँ भन्ने मेरो पनि सोच हो, बुझ्नु भएन? मेरो पनि सोच हो, किनभने फोहोरबाट अनेक किसिमको निकाल्न सकिन्छ, ग्यास निकाल्न सकिन्छ भनेपछि फोहोरबाट प्रडक्टहरू पनि निकाल्न सकिन्छ नि। अहिले तपाईँ के भन्छ त्यहाँ बञ्चरे डाँडा बनाउँदैछ, त्यस कारण यो फोहोर चाहिँ व्यवस्थित रूपमा हामीले लिएर जाने, हामी आफै गर्छु भन्ने कुरामा पनि हामी लागेका हौँ। त्यसमा संयोजक म आफैलाई पनि बनाएको थियो प्रमुखज्यूले होइन। बोर्ड बैठक चाहिँ यो अब चाहिँ प्रतिवेदन जब चाहिँ यो लगानी बोर्ड चाहिँ जब महानगरपालिकाले अब स्थानीय सरकारलाई ह्यान्डओभर गर्ने भनेर भनिसकेपछि त्यसमा संयोजक चाहिँ म आफैलाई बनाएको थियो। किन त भन्दाखेरि अब के के नपुगेको छ त, ल लगानी बोर्डको 12-13 वर्ष भइसक्यो, 12-13 वर्ष राखेको कोड राखेको र अहिलेमा आकाश जमिन फरक छ के छ भने लगानी बोर्डले चाहिँ के भन्छ हाम्रो बोर्डबाट चाहिँ त उपमेयरको संयोजकतामा चाहिँ यो के के नपुगेको छ त भनेर त्यो कुरा गर्दाखेरि मैले सबै अध्ययन गरेँ। अध्ययन गर्दाखेरि चाहिँ केही पनि त्यसमा चाहिँ पाइएन कि राम्रै छ, उहाँहरूको व्यवस्था गर्ने राम्रो छ, तर त्यसलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरा मात्र हामी लागिरहेछौँ।
हो,
अब उहाँहरू चाहिँ हामीले चाहिँ हामी आफै गर्छौँ, अब महानगरपालिकाले नभए चाहिँ गर्न सकिँदैन भने, किनभने अहिले त हामीले त फोहोर त्यस्तो ठाउँमा पानी परेछ भने तपाईँलाई त्यो फोहोर बाढी जस्तो आउने भइसक्यो, पहाड जस्तो भइसकेको छ, फोहोर फाल्दा फाल्दा 2 वर्षको लागि चाहिँ राखेको त्यो ठाउँ अब आज झन्डै झन्डै 15 वर्ष भइसक्यो हेर्नुहोस्, 2 वर्षको लागि भनेर त्यो ठाउँमा राखेको।
होइन, तपाईँहरूले विभिन्न किसिमका फोहोर हुन्छ नि। यो काठमाडौँ महानगरपालिका भनेको काठमाडौँ महानगरपालिका सङ्घीय सरकार देशभरिका चाहिँ तपाईँका नागरिकहरू जम्मा हुने ठाउँ रहेको छ।
हजुर एकदमै ठाउँ हो।
अब यहाँ चाहिँ अव्यवस्थित रूपमा राखिएका प्रचार पम्पलेटहरू होइन देखि लिएर पोलमा टाँस्नेदेखि लिएर विभिन्न रङ्गी चङ्गी बनाएका छन्। महानगरले नागरिकहरू, सामान्य नागरिकहरूलाई, सामान्य किसिमको पानीपुरी चटपटे पसल गर्ने नागरिकहरूलाई बल प्रयोग गरेर उठाएर थुप्रै भिडियोहरू भाइरल भएका छन्। रुँदै रुँदै चाहिँ तपाईँको प्रहरीको गाडी पछि पछि नागरिकहरू कुदिरहेका छन्। सडकमा यसरी व्यापार गर्न पाइँदैन, कुरूप भयो भनेर तपाईँहरूले थुप्रै कार्यक्रम सञ्चालन गर्नुभयो, तर निजी कम्पनीहरूले राखेका ती प्रचार पम्पलेटहरूलाई नियमनकारी भूमिका तपाईँहरूले निर्वाह गर्न सक्नु भएन।
किन नसक्नु? हाम्रो छुट्टै चाहिँ महानगरीय प्रहरी भन्ने विभाग छ हेर्नुहोस् होइन, त्यहाँ त हाम्रो रिपोर्टहरू आइरहेको हुन्छ, म आफै पनि फोन गरिरहेको हुन्छ। त्यसै कारण त नागरिक सचेत हुनु पर्यो भनेको। अब हामीले पनिसमेन्ट रूपमै जानुपर्छ, जसले त्यो टाँस्न आएको छ उसको फोन नम्बर त पक्कै हुन्छ, त्यो फोन गरेर त्यो कहाँ छ के छ भनेर त्यसलाई होइन यो होइन गरिरहेको छ हाम्रो महानगर प्रहरीले।
कतिवटा काम कम्पनीलाई तपाईँहरूले कारवाही गर्नुभयो उपप्रमुखज्यू?
विशेष गरेर अब जति खटाए पनि जति गरे पनि जनता पनि सचेत हुनु पर्यो भन्ने कारण त्यो पोलमा चाहिँ टाँस्न हुन्छ कि हुँदैन होइन, त्यो त आफूले पनि विचार गर्नु पर्यो नि। अब एकचोटि झिक्न लगाउने कि दुईचोटि झिक्न? अब मैले चाहिँ के भने सबैको यो चाहिँ फोन नम्बर लिएर यो फोन गरेर तपाईँहरू सबै आफै उपस्थित हुनु, उहाँहरूलाई चाहिँ बोलाएर अफिसमा बोलाएर ल अब चाहिँ तपाईँले चाहिँ यो जरिवाना ठोक्नुपर्ने हुन्छ, यो गरेन, यो गऱ्यो भने मात्र हामी चाहिँ काठमाडौँ सफा सफा हुन्छ। न त यो गरेन भने चाहिँ फेरि काठमाडौँ जस्ताको तस्तै हुन्छ। त्यसै नै अब चाहिँ हामीले जरिवाना ठोक्ने किसिमले चाहिँ हामी अगाडि बढ्नुपर्छ भनेर निर्देशनै दिएको छौँ हामीले महानगरपालिकाका महानगरीय प्रहरीहरूलाई। र त्यस कारण चाहिँ अब हामीले बुझ्नु पर्यो के अब ठेला गाडी भएको मान्छेहरूलाई पनि ठेला गाडी हामीले काम गरेर नखाउ त भनेको होइन नि त, तर ठेला गाडी राखेर बस्ने त होइन। मान्छेलाई जनतालाई पनि त अहिले सबैको सवारी साधन छ, त्यो ठेला गाडीले गर्दाखेरि जाम भएको छ
काठमाडौँ महानगरपालिकाले व्यापारिक क्षेत्र निर्धारण गर्न सकेन।
होइन। काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरपालिकाले व्यापार क्षेत्र भनेर कसरी छुटाउन सकिन्छ?
जो महानगरले महानगरको नर्म्सभित्र रहनुपर्ने विभिन्न बुदाहरू छन्,
जति सबै गाउँभरिका जिल्लाभरिका सबै यतै ओहिरेको छ। पहिला तपाईँले पिएल दाईको पालोमा टुडीखेलमा राखेको थियो, बुझ्नु भएन? त्यसलाई व्यवस्थित गर्नको लागि हाम्रो मेयर उपमेयरले त्यो ठाउँमा लिएर गयो भ्रिकुटी मण्डपमा। व्यवस्थित भएको छैन अहिलेको लागि, तपाईँहरू त्यहाँ बसेर काम गर्नुहोस्, काम गरेर खानुहोस् भने। अब भएभरको काठमाडौँमै आएर चाहिँ काम गर्नु भने पसल थापेर खाऊ, हामीले पसल थापेर खाऊ भने सडकमा त बटुवा हिँड्ने ठाउँमा त राख्नु भएन नि त, कुरो त्यो हो कि, बुझ्नु भएन? पसल थापेर खाऊ, पसल थापेर व्यापार गरेर काम गरेर नखाऊ त हामीले भनेको छैन नि त। काम गरेर खाऊ, काम गरेर खानुपर्छ हामी जस्तो यस्तो गरिब मुलुकमा चाहिँ। तर पसलमा बटुवाहरूलाई चाहिँ सबैले चाहिँ सबै आएर भएभरका आएर काठमाडौँमा चाहिँ के पेटीभरि पसल राख्न थाल्यो भने त भोलि त कहिले काठमाडौँ चाहिँ सफा सुग्घर हुन्छ
यसका लागि तपाईँहरूले कस्तो मापदण्ड तयार गर्नुभएको छ?
होइन। अब मापदण्ड हामीले चाहिँ पूर्ण रूपमा भनेको छौँ। अब मापदण्ड हामीले ठिकै छ ल, अब बिहान 2 घन्टा बेलुका 2 घन्टा
होइन भनेपछि काठमाडौँ महानगरपालिकाले लाद्ने नियम मात्रै बनायो, नागरिकहरूलाई सहज हुन्छ कसरी भने त्यो किसिमको नियमनकारी भूमिका
होइन होइन, सहज सहज एउटा कुरा के भन्छ, फुटपाथमा पसल राख्नै हुँदैन। पहिलो कुरा त फुटपाथ र ठेलागाडामा पसल राखेर खानु हुँदैन। त्यस कारण हामीले काठमाडौँ महानगरपालिकाभित्र ठेलागाडा चाहिँ पूर्ण रूपमा चाहिँ विस्थापित नै गर्ने भनेर पूर्ण ठेलागाडाहरू पनि हामीले समातेर हाम्रा महानगरीय प्रहरीहरूले समातेर अहिलेसम्म थन्केर बसिरहेको
भनेपछि सफा स्वच्छ सहर बनाउने अभियानमा तपाईँहरू लागि पर्नु भएको छ।
अभियानमा हामी लागेका छौँ, लागि पर्यो। तर
उपप्रमुखज्यू, जस्तो अब तपाईँले 4-5वटा जिम्मेवारी हुनु, 10-11वटा जिम्मेवारी तपाईँहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँहरूसँग जिम्मेवारी छ, उपप्रमुख, उपमेयर, उपाध्यक्षभित्र।
छ
अब सार्वजनिक जग्गा संरक्षणका लागि थुप्रै ठुलो चुनौती थियो काठमाडौँ महानगरपालिकाभित्र, अझै पनि छ।
छ एकदमै छ छ छ छ
तपाईँहरूले किन नागरिकले जो आशा अपेक्षा गरेका थिए, व्यक्तिले हडपेर राखेका जग्गाहरू फिर्ता ल्याउन सक्नु भएन, यो अभियानमा किन कमजोर देखियो काठमाडौँ महानगरपालिका?
होइन, हामीले निकै ल्याएको छौँ। हेर्नुहोस्, यसमा तपाईँहरूले एक दुईवटा कुरा होला, बल्ल बल्ल आउँदैछ।
हो,
सबैभन्दा त हामीले के हेरेका छौँ भने 1 देखि 32 वटा सार्वजनिक जग्गाहरू कहाँ कहाँ छ त्यो अनुसारले हामीले पार्क बनाउने भनेर हाम्रो यति पार्क बनेको छ कि अहिले तपाईँहरूले हेरेर साध्य छैन। धेरै पार्कहरू बनेको छ, जस्तो जस्तो जग्गाहरू छ त्यस्तो त्यस्तै किसिमको चाहिँ संरचना बनाएर हामीले पार्कहरू ठुल्ठुलो अब 5-6 रोपनीकै जग्गा छ भने हामीले जगिङ बनाउने होइन, मान्छेहरू योगा गर्न सक्ने। अब किनभने पार्कको आवश्यकता छ, यस्तो घना ठाउँ बस्ती भइसक्यो काठमाडौँ, कुनै खुल्ला ठाउँ छैन। जति पनि हामी अब स्थानीय सरकार आइसकेपछि सबैभन्दा चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ संरचना त्यसलाई चाहिँ कभर गरेकै यो सार्वजनिक जग्गाहरू हो। हेर्नुहोस्, अहिले तपाईँले हेर्न जानुभयो भने धेरै ठाउँमा तपाईँले पार्कहरू बनिसकेको छ, धेरै हेर्नु गर्ने पार्क बनाउने गयो भरेको भएको छ यसमा
सार्वजनिक जग्गा संरक्षण गर्ने, पार्क बनाउने रचनात्मक कामहरू गर्नुभएको छ। अब उपप्रमुखज्यू, तपाईँको 5 वर्ष कार्यकाल, विशेष गरी तपाईँमै केन्द्रित रहन्छु म, महानगरले गरेका जति पनि काम छन् प्रमुख उपप्रमुखकै जिम्मेवारीभित्र आइपुग्छ।
हो।
अब यहाँ चाहिँ तपाईँले गरेको देखिने काम चाहिँ के छ? तपाईँको 5 वर्षभित्र कार्यकालमा जो अन्तिम कार्यकालको समीक्षामूलक बहस नै छ, अब नागरिकले यसो प्रश्न गर्दाखेरि केही भएन भन्छन्, गुनासो गर्छन्। उपप्रमुखको जिम्मेवारीभित्र आएका काम र तपाईँले गरेका देखिने गरी गरेका काम चाहिँ के के छन् त?
सबैभन्दा त पहिलो कुरा त उपप्रमुखको चारवटा अधिकार मैले भन्नै सकेँ होइन।
हो हो,
चारवटा अधिकारभित्र बसेर न्यायिक समिति त म्याक्सिमम् जनताको घर घरमा पुगेको छ। हेर्नुहोस्, जनतालाई न्याय पुगेको छ। अब कुनै एउटालाई न्याय दियो भने एउटा रिसाउने एउटा खुसाउने त त्यो अवश्य पनि हुन्छ, दुइटालाई खुसी पार्न सकेन। तैपनि मैले म्याक्सिमम् जनतालाई चाहिँ के भन्छ, मेलमिलापकर्ता गरेर मेलमिलापतर्फबाट तपाईँहरू दुवैजना मिल्नुहोस्, सानोतिनो कुरामा झगडा गरेर नबस्नुहोस् भनेर मैले त्यसरी मिलाउन खोज्छु। तर मिलाउन सकेन भने अब बहस हुन्छ, बहस जसको कागजात बलियो हुन्छ, जसको कागजात राम्रो हुन्छ, जसको सत्यता हुन्छ, त्यसमा चाहिँ हामी न्याय निरूपण गर्छौँ। र अर्को कुरा चाहिँ अब अनुगमन समिति बल्ल ऐन बन्यो। हेर्नुहोस्, पहिला मैले अनुगमन समिति नबन्दाखेरि पनि तपाईँहरूलाई थाहा छैन, म जितेर आएर 7 महिना हुँदाखेरि रानी पोखरी स्ट्यान्ड लिएँ। किन स्ट्यान्ड लिएँ त त्यो तपाईँहरूलाई थाहा छ नि। स्ट्यान्ड किन भने कङ्क्रिटले बनाइरहेको थियो होइन, कङ्क्रिटले बनाउनु हुँदैन, यो हाम्रो पुर्खाले जस्तो बनाएको छ त्यस्तै किसिमले बनाउनु पर्छ भनेर मैले चाहिँ स्ट्यान्ड लिएँ। आज त्यही स्ट्यान्डको कारणले गर्दा शिखर शैली बन्यो। तर त्यसमा पनि मेरो चित्त दुखाइ छ, किन चित्त दुखाइ छ त भन्दाखेरि हाम्रो महानगरपालिकाले हामी आफै बनाउन सक्थ्यौँ नि त, होइन? पूर्व प्रधानमन्त्रीज्यूले आफैले चाहिँ त्यसमा इनिसिएसन लिएर
भने स्थानीय सरकारले काम गर्न सक्थ्यो, सङ्घीय सरकारले हस्तक्षेपकारी भूमिकामा काम गरेर हो।
हस्तक्षेप, सङ्घले हस्तक्षेप गर, किनभने जब स्थानीय सरकार भइसकेपछि स्थानीयलाई नै जिम्मा दिनुपर्छ। के भएर त्यो सङ्घले चाहिँ हस्तक्षेप गर्यो नि त।
यो विषयमा तपाईँहरूको विमति छ।
मेरो त एकदम बिमत
अब कार्यक्रमको अन्त्यमा लास्ट प्रश्न गर्छु तपाईँलाई, महानगर सफा सुन्दर स्वच्छ बनाउनका लागि कति महत्त्वपूर्ण काम गरिए, कति चाहिँ बाँकी छन्, त्यो फरक पाटो रह्यो। अब तपाईँहरूको कार्यकाल सकिँदैछ, यो बिचमा नागरिकहरूलाई के भन्नुहुन्छ? नागरिकहरूले तपाईँहरूप्रति थुप्रै प्रश्नहरू पनि छन्, आशा अपेक्षा धेरै गरेका थिए, कति गर्न सक्नुभयो, कति सक्नु भएन, एउटा उत्तर दिनुहोस् त।
छ। हजुर, होइन, मैले सबैभन्दा चाहिँ मेरो उत्तर के छ भने मेरो पहिलो प्राथमिकता जे जे बिग्रेको छ त्यसलाई मैले सुधार्नेतिर लगेँ उपमेयर भएर, बुझ्नु भएन? पहिला रानी पोखरी झन्डै झन्डै बिग्रिन लागेको थियो, आज मेरो कारणले गर्दाखेरि शिखर शैली बन्यो। जसोसुकैले जसले बनाए तापनि त्यो मेरो आवाज नगएको भए त्यहाँ शिखर शैली पनि बन्दैन थियो, सबै कङ्क्रिटले बन्थ्यो। आज त्यो रानी पोखरी हाम्रो पुर्खाको जसले छोडेर गयो त्यस्तै किसिमले बनेको छ। अर्को टुडीखेलमा 51वटा पसल राखिसकेको थियो, होइन? मेरै संस्थासँग मैले झगडा गर्नु पर्यो, म सडकसम्म उत्रिनु पर्यो। अनि त्यसपछि पूर्व प्रधानमन्त्री केपी ओलीज्यूले ध्यानाकर्षण भइसकेपछि डोजर लगाउन बाध्य मैले नै बनाइदिएको।
हो,
आज 51वटा, त्यो त 3 करोड जनताको नासो हो नि त। त्यसै त्यो 51वटा पसल त ध्यानाकर्षण गराइसकेपछि त डोजर लगाउनु बाध्य त मैले नै बनाइदिएँ नि। अर्को तीसँगैको दुई माजु भन्ने छ, तपाईँहरूलाई त्यहाँ अझ त्यहाँ दुईवटा चिज छ, एउटा चाहिँ 51वटा पसल राख्यो, फेरि त्यहाँ गेटबाट उता छिर्न बित्तिकै त्यहाँ दुई माजु भन्ने हाम्रो पुरानो मन्दिर छ, त्यहाँ मन्दिरभित्र पनि करिब करिब 30वटा पसल राखिसकेको थियो। म गएर त्यहाँ कठालो समातेर
ऐतिहासिक शहर बनाउनको लागि, सफा स्वच्छ सहर बनाउनका लागि उपप्रमुखको महत्त्वपूर्ण भूमिका रह्यो यो 5 वर्ष कार्यकालमा, निकै महत्त्वपूर्ण काम गर्नुभएको छ।
लागि यो 5 वर्ष पहिलो कुरा त निकै। अनि त्यसपछि पशुपतिमा गएर जुन चाहिँ मृगस्थलीको पछाडि बाटो बनाएको थियो, त्यो बाटो कसैको जनताको लागि होइन, त्यो कसको लागि त भने गिट्टी बालुवा ओसार्नको लागि बाटो खोलिएको थियो त्यो।
हो,
तर त्यो बाटो खोल्नु हुँदैन, युनिसेफले चाहिँ हामी छोड्न तयार छौँ, अब हामी सक्दैनौँ यसलाई सम्हाल्न भनिसकेपछि होइन युनिसेफ त हटाउनु हुँदैन भनेर मैले चाहिँ त्यहाँ बाटो बन्द गर्ने व्यवस्था गरेँ। आज बाटो बन्द भएको छ, तपाईँहरूले देख्नुभयो होला। अर्को कुरा बौद्धमा किला ठोक्नु हुँदैन, पुरातत्वसँग नसोधिकन हामीले कुनै पनि केही संरचना बिगार्नु हुँदैन। त्यहाँ कसले के गर्यो थाहा छैन, किला ठोके झिलिमिली राखे, त्यो सबै मैले गएर झिक्न लगाएँ, तपाईँहरूले देख्नु भएको छ।
हामी कार्यक्रमबाट बिदा माग्छौँ। समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको बाँकी कार्यकाल रचनात्मक रहोस्। काठमाडौँ महानगरपालिका तपाईँहरूले नारा जुन ल्याउनु भएको थियो, सफा स्वच्छ सुन्दर काठमाडौँ महानगरपालिका, नारा जस्तै काठमाडौँ महानगरपालिका तपाईँको बाँकी रहेको कार्यकालमा तपाईँहरूको टिमले जुन अभियान थालोस्, तपाईँहरूलाई हाम्रो धेरै धेरै शुभकामना।
हजुर, धन्यवाद, मलाई पनि प्रश्न गर्नुभयो, यहाँ आएर आफ्नो दुईवटा कुरा राख्न पाएँ, त्यसको लागि मुरी मुरी धन्यवाद।
हस् दर्शकवृन्द, आजको कार्यक्रममा काठमाडौँ महानगरपालिका उपप्रमुख हरिप्रभा खड्गीसँग 5 वर्षभित्र काठमाडौँ महानगरपालिकामा जनप्रतिनिधिको सकृयतामा भएको विकास र परिवर्तन लगायत विविध विषयमा केन्द्रित रहेर बहस गरे। यो सँगै आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।